एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। दोस्रो पटक पार्टी सभापति र सांसद पद गुमेपछि अहिले रवि लामिछाने कास्की जिल्ला अदालतबाट न्यायको पर्खाइमा छन्। दोस्रो पटक चितवन 2बाट निर्वाचित भएर दुवैचोटि गृहमन्त्री बनेका रवि लामिछानेले अहिले तीनवटा मुद्दाको सामना गरिरहेका छन्, जहाँ सभापति रवि लामिछानेमाथि कानुनी प्रक्रिया लम्बिने सङ्केत पाएपछि रासोपाले उपसभापति डीपी अर्याललाई सभापतिको जिम्मेवारी दिएर अघि सारेको छ। सन्नाटामा रहेको रासोपा शक्ति सञ्चयको कोसिस गर्दै कङ्ग्रेस एमालेसँगै भिड्ने तयारीमा रहेको छ। यता रवि लामिछानेकी पत्नी निकिता पौडेल समेत तानिएपछि राजनीतिक जीवनसँगै पारिवारिक जीवन पनि अप्ठ्यारोमा परेको देखिन्छ। यता निकिता पौडेल नै उपाध्यक्ष रहेको साई स्वागत सहकारीका तत्कालीन अध्यक्ष भरत जङ्गमलाई प्रहरीले पक्राउ गरिसकेको छ। जङ्गमले रवि लामिछाने र निकिता पौडेलको विवाहका लागि सहकारीबाट बिना धितो ऋण दिएको तर उनीहरूले तिरिसकेको सञ्चार माध्यममा बताए पनि अब उनले प्रहरीसँग कस्तो बयान गर्छन् त्यसले अनुसन्धान निकिता पौडेलतर्फ समेत हुने नहुने केन्द्रित हुने देखिन्छ। रवि लामिछानेको राजनीतिक जीवनमा मडारिएको कालो बादल चिर्ने जिम्मा भने अहिले गोला प्रथाद्वारा कास्कीका 35 वर्षीय नीतिश राईको 7 नम्बरको इजलासमा परेको छ। रवि लामिछानेसँगै वैकल्पिक राजनीतिक धारको छिनोफानो पनि न्यायाधीश नीतिश राईकै फैसलाबाट हुनेछ। न्यायिक विषय बनिसकेकाले यस विषयमा सम्मानित अदालतको गरिमाको ख्याल राख्दै टिका टिप्पणी गर्नु उचित हुँदैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले घुमाउरो भाषामा आफ्नो धारणा राखिसकेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त रवि लामिछानेमाथि राज्यले अन्याय गरेको र न्यायालयले न्याय दिने बताइसकेकी छन्। अहिले रासोपाको प्रतिशोधको व्याख्यादेखि 400 पृष्ठ लामो अभियोजन पत्र नियाल्दा रवि लामिछाने सहकारीको सदस्य नभएको, ऋण नलिएको मात्रै भेटिएन कि सङ्गठित ढङ्गले उनकै संलग्नतामा सहकारी ठगी भएको पनि यथेष्ट प्रमाण देखिन्न। आम नागरिकले बुझ्नुपर्ने तथ्य के छ भने रवि लामिछाने उप सहकारी ठगी मूल मुद्दा हो भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सहायक मुद्दा हुन्। अहिले रवि लामिछानेको प्रहरीको प्रतिवेदनले सम्पत्तिको स्रोत नखुलेको देखाएको छ, जहाँ 28 करोड रकमको स्रोत खुलाउनु पर्ने रवि लामिछानेमाथि बाध्यता देखिन्छ। ठिक यसै बेला सम्पत्ति शुद्धिकरणका लागि कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली छुट्टै आयोग बनाउने तयारीमा जुटेका छन्। सदनमा नेता र सांसदकै सम्पत्ति छानबिन होस् भन्दै सङ्कल्प प्रस्ताव नै सदनमा पेश गरिएको छ। अहिले रवि लामिछानेको स्रोत नखुलेको सम्पत्ति देखिएपछि हिजो उनी गृहमन्त्री हुँदा बुझाएको 1 रोपनी 3 आना भक्तपुरको पुर्ख्यौली जग्गा र खाताको 1,05,000 नै अनुसन्धान गर्दा गलत साबित भइसकेको छ। चप्पल लगाएर आएका नेताहरू अहिले कसरी अर्बपति भए भन्ने जिज्ञासा आम नागरिकमा वर्षौंदेखि छ। अहिले समाजले एउटा प्रश्न जबरजस्ती ढङ्गले उठाएको छ, रवि लामिछानेको जस्तै सबैको सम्पत्ति छानबिन गर्ने हो भने सदनमा कति सांसद बाँकी रहन्छन् होला? चित्रबहादुर केसी जस्ता सांसद सदनमा कति होलान् भन्ने चासो पनि छ। यता सबै आफ्नो सम्पत्ति ट्रस्टलाई सुम्पिएका प्रधानमन्त्री ओली माथि नै आम नागरिकले सम्पत्तिको छानबिन होस् भन्ने चाहना राखेका छन् भने उनी माथि नै मेडिकल व्यवसायी दुर्गा प्रसाईले कम्बोडियामा लगानी गरेको आरोप अहिले अदालतको विषय बनेको छ। यता देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री आरजु राणाको सम्पत्तिको शुद्धिकरण गर्ने हो भने कति निस्किएलान्, कति शुद्ध निस्किएलान् भन्ने प्रश्न पनि छ। नेताका हातमा घडीदेखि बढेका चढेका गाडी र बोकेका ब्याग नै करोडको भएको सामान्य विषय नै जस्तो बनेको छ। हिजो देउवा, ओली र प्रचण्डकै छानबिन गर्ने हुङ्कार गरेका रवि लामिछाने अहिले आफ्नै मुद्दाले आफै ब्याक फायरको अवस्थामा छन्। अहिले रवि लामिछाने प्रकरणले केही गम्भीर प्रश्नहरू उठाएको छ। घन्टी घरबाट रवि लामिछाने पक्राउ गर्दादेखि चितवनको हिरासतमा दुर्व्यवहार र पोखराको हिरासतमा तस्बिर सार्वजनिकसम्म प्रहरी प्रशासनदेखि गृहमन्त्री रमेश लेखकसम्मै प्रश्नको घेरामा छन्। निर्दोष साबित गर्दै समितिमै बयान दिएका आइजिपी बसन्त कुँवरकै नेतृत्वले अहिले रवि लामिछानेमाथि तीनवटा मुद्दा तेर्साएकोमा उनी पनि आलोचित छन्। त्यसो त प्रहरीमाथि मुद्दा सहकारी वकिलको कार्यसमय पुग्दा रवि लामिछाने सहित 32 भए पनि एमाले नेता राजीव पहाडीलाई जोगाएपछि अहिले सरकारमाथि नै प्रश्न उठेको छ।
पहाडी तिनै नेता हुन् जो ओली निकट मानिन्छन्। प्रहरीले थेष्ट प्रमाण जुटाए पनि उनलाई लीला बल्लभ कोइरालाकै नजिर ठेकेर उन्मुक्ति दियो, जसले सरकारको सुशासनमाथि प्रश्न उठाएको छ। त्यसो त रवि लामिछानेको सांसद पद निलम्बन हुनु पूर्व कास्की प्रहरीको पत्रमा सभामुख देवराज घिमिरेलाई हतारो नगर्न रासोपा सांसदले कङ्ग्रेस सांसद टेकबहादुर गुरुङको नजिर सम्झौता समेत सभामुखले थुन्सेको बहस नपर्खिएकोमा रासोपा सर्वोच्च जाने तयारीमा रहेको छ। जहाँ रवि लामिछाने प्रकरणमा छानबिन समिति गठनदेखि विवादमा परेका सभामुखले फेरि दलीय चरित्र देखाएको रासोपाको आरोप छ। अहिले रवि लामिछाने छुटाउन दर्जन बढी वकिलहरू पोखरा पुगेका छन्, तर दोस्रो दिनसम्म पनि उनको बयान हुन सकेको छैन। एकल इजलासमै बयान हुने भएकाले बयानसँगै थुन्चेक बहस पनि लम्बिने देखिन्छ। अहिले कङ्ग्रेस र एमाले दुई तिहाईको सरकार चलाइरहेका बेला आफ्ना आलोचकहरू ठेगान लगाउन खोजेको प्रश्न देखिन्छ। यही बीचमा राजनीतिक विश्लेषकहरू बालेन शाह, हर्क साम्पाङ र रवि लामिछाने लगायतलाई ठेगान लगाएर वैकल्पिक धारलाई ठूला दलले तह लगाउन खोजेको बताउँछन्। भनिन्छ ओह्रालो झरेको मृगलाई गाईको बाछोले पनि खेद्छ। अहिले ठ्याक्कै रवि लामिछानेको हकमा यही भएको छ। कुनै दिन सत्तामा ठूला दलका लागि निर्णायक मानिने उनी लामिछानेलाई गृहमन्त्री बनाउनेदेखि प्रधानमन्त्री नै बन्न अफर गरेका दलहरू अहिले यसरी खेदो खनिरहेका छन् कि उनका गल्तीहरू कहाँ कहाँ भेट्न सकिन्छ र कमजोर कसरी बनाउन सकिन्छ भन्ने मात्रै ध्यानमा देखिन्छन्। सत्तामा हुँदा दोषीलाई पनि निर्दोष करार गर्दै चोख्याउन तयार हुने तिनै नेताहरू आज लामिछानेका विरुद्ध यसरी लागेका छन् कि उनलाई उठ्नै नसक्ने गरी थिलथिलो पार्ने प्रयासमा छन्। जहाँ हरेक निकायले आफूहरूमाथि प्रतिशोध साधेको रासोपाले भनिरहँदा सरकारी वकिल कार्यालयले महान्यायाधिवक्ताकै दबावमा सहकारी प्रकरणमा प्रशस्त आधारका बीच एमालेका राजीव पहाडीलाई उन्मुक्ति दिएको छ। यसअघि एमालेकै पूर्व मन्त्री लीला बल्लभ अधिकारीलाई समेत उन्मुक्ति दिएपछि आलोचित बनिरहेको सरकारी वकिल कार्यालय र महान्यायाधिवक्तामाथि नै प्रधान न्यायाधीशले घुमाउरो शैलीमा निष्पक्ष कदममा जोड दिँदा सरकारी वकिल कार्यालय र महान्यायाधिवक्तालाई पक्कै झड्का लागेको हुनुपर्छ।
फौजदारी न्याय प्रणालीको प्रभावकारिता र विश्वसनीयताको लागि त्यसमा आबद्ध संस्था वा निकायहरूको सक्षमता, निष्पक्षता, व्यावसायिकता र जवाफदेहिता अपरिहार्य मानिन्छ। फौजदारी न्याय प्रणालीको मेरुदण्डको रूपमा रहने सरकारी वकिलहरूको सक्षमता, व्यावसायिकता तथा क्रियाशीलताबाट नै समग्र फौजदारी न्याय प्रशासन प्रभावकारी बन्न सक्दछ भन्ने मलाई लाग्दछ। महान्यायाधिवक्ताको कार्यालयबाट सोही उद्देश्य र भावना अनुरूप सरकारी वकिल कार्यालयको संस्थागत सुदृढीकरण र सरकारी वकिलहरूको व्यावसायिक क्षमता अभिवृद्धिको लागि महत्त्वपूर्ण प्रयासहरू हुँदै आएको मैले जानकारी पाएको छु। नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकारको भूमिका पनि महाधिवक्ताले नै निर्वाह गर्नुपर्ने भएको हुँदा नेपाल सरकारबाट सम्पादन हुने काम कारबाही एवं निर्णयहरूमा कानुनी व्यवस्था एवं कार्यविधिको त्रुटि एवं कमजोरी हुन नपाओस् भन्नका लागि पनि थप सजगता अपनाउन आवश्यक देखिन्छ।
सत्ताकै आडमा एमालेका लीला बल्लभ मात्रै नभई राजीव पहाडीले उन्मुक्ति पाएपछि रासोपाका नेतालाई सरकारको यो शैलीमाथि प्रश्न गर्ने आधार थप मिलेको छ। यी बीचमा सत्ता घटक दलहरू आफ्नालाई जगाउन र प्रतिपक्षलाई सक्न यसरी लागिरहेका छन् कि भ्रष्टाचारी ठहर भएका कङ्ग्रेस सांसद टेकबहादुर गुरुङ संसदमै बहाल रहनु अनि अभियोग दर्ता मात्रै हुँदा रवि लामिछानेलाई भने निलम्बन गरिनुले पनि प्रश्न पार्दछ कि साँच्चै रासोपाले भनेझै राज्यले रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो त?
एउटा एङ्गलले हामीले कसरी हेर्नुपर्छ भने साँच्चै नै यसभित्र कुनै किसिमको प्रतिशोधको भावना छैन, बदलाको भावना छैन, होइन, छैन। उसको राजनीतिक चाहिँ क्यारियरलाई चाहिँ कुनै किसिमको तलमाथि पार्ने कुनै किसिमको कुनै किसिमको नियत होइन, छैन। विशुद्ध सुशासन कायम गर्ने, मुलुकमा भ्रष्टाचार अनियमितता
हो, पोलिटिकल्ली ड्यामेज गर्ने चाहिँ नि नियत छैन भने
नियत छैन भने पोलिटिकल ड्यामेज गर्ने उसको सरकार अथवा जसले उसको नियत छैन र उसलाई चाहिँ कुनै प्रतिशोधको भावना हो छैन। सरकारले आफूले राज्यले भनौँ न, राज्यले आफूले गर्नुपर्ने
राज्यले गर्नुपर्ने जिम्मेवारीभित्र आयो, रेगुलर टास्क।
रेगुलर कर्तव्यभित्र परेको यदि हो भने छ भने त्यो कोर्टले आफ्नो मुद्दा चलेको छ, आफ्नो हिसाबबाट जान्छ।
ठिक छ,
तर अब यहाँ कुरा के आइदियो भनेदेखि चाहिँ नि एउटा विवाद रहित कुरा के भने ऊ मान्छे रवि लामिछाने मान्छे दुई दुईचोटि चुनावबाट उनी आएका हुन् होइन, उनले जनताको जस्तो या अर्को कुरा लिएर आउन जस्तो दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई पनि त कुनै पोलिटिकल पार्टी त होइन,
होइन, उनको पनि पोलिटिकल करियर पनि छैन, केही पनि छैन,
पनि छैन, केही पनि छैन। र अर्को यो अब यो बालेनको पनि त पोलिटिकल पार्टी त होइन।
छैन।
त उनीहरूलाई प्रति ओभरवेल्मिङ रूपबाट जनताको समर्थन किन आयो त? के कारणले, के उनले गरेको बदमासीले ढाकछोपै गर्ने जनता आएका हुन् कि? यो कुरा चाहिँ राज्यले बुझ्नु पर्यो। यो कुरा राज्यले यदि नबुझ्ने हो भने चाहिँ नि भोलि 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 चाहिँ नि रवि लामिछाने जस्ता मान्छे भोलि फेरि जन्मिन्छन् यहाँ, दुर्गा प्रसाई जस्ता मान्छे फेरि जन्मिन्छन्, बालेन जस्तो मान्छे सिद्धिँदैन त्यो।
एउटा रविलाई कारवाही गरेर सिद्धिँदैन।
यो कुरा सरकार राज्यले बुझ्नुपर्छ यो कुराहरू होइन। साँच्चै नै उसको भित्र चाहिँ कुनै कुछ उ छ भनेदेखि चाहिँ होइन, त्यो कुनै के भन्छ नि त्यो दालमा कुनै काला भन्छ, त्यस्तो यदि छ, यदि साँच्चै नै त्यति प्रतिशोधकै भावना लिएर आएको हो भने यो अनिष्टकारी हुन्छ भोलि।
हुन त रवि लामिछाने विरुद्ध एक एक खोट खोजेर राज्य हिँडेको आक्षेपका बीच उनी विरुद्ध 3वटा कसुरमा मुद्दा दर्ता भएको छ, जहाँ ठगी र सङ्गठित अपराध भन्दा सहकारी वकिलको कार्यालयले सम्पत्ति शुद्धिकरणलाई बलियो आधार बनाएको देखिन्छ। लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ भन्दा बढी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोप छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको आरोप प्रमाणित भए सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सजाय हुनेछ, जसमा 5 वर्षसम्म उनलाई कैद सजाय हुन सक्छ। जहाँ सरकारी वकिलको कार्यालयले ठगी र सङ्गठित अपराधमा मुद्दा कमजोर हुने हुँदा लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा बलियो आधार बनाएको देखिन्छ।
पैसा कहीँ कतैबाट इलिगल रूपमा या लिगल रूपमा जुनसुकै कारणवश पनि खातामा आयो भने त्यो खाताको सम्पूर्ण फेरिस्ता राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ र त्यो कहाँबाट आयो भन्ने कुरो डिक्लेयर गर्नुपर्छ। भने यहाँ त करोडौँको हिसाब किताबको कुरा छ नि त।
अब
अनि करोडौँको हिसाब किताब आइसकेपछि त्यो कुरा कहीँ कतै पनि जानकारी नगराइकन त्यसको अपचलन हुन्छ अथवा चलन चल्ती हुन्छ भने त त्यसमा त सम्पत्ति शुद्धिकरण कुरा कानुन त आकर्षित त भइ नै हाल्छ।
यो त तर यो त बडा गजबको कुरा रहेछ नि,
र तपाईँले भने जस्तो अघि तपाईँको कुरालाई कम्प्लिट गरिदिनुहोस्, रासोपाले भने जस्तो कुनै आधारै नभइकन जबरजस्त रूपमा लगाइयो भन्ने कुरा चाहिँ मेल खाँदैन होइन। कहीँ न कहीँ आधार नभइकन त्यो कुरालाई लागू गर्न सकिने अवस्था पनि रहँदैन, चाहेर पनि केही हुँदैन। उही तपाईँले अघि भने जस्तो एउटा कुरा सहकारीको कुरा सबैभन्दा पहिला उठान भएको कुरा हो, संसदीय समितिले पनि उठान गरेको कुरा त्यही एउटा विषय मात्रै हो। तर पछि मुद्दाको चरणमा जाँदै गर्दाखेरिमा चाहिँ अरू दुईटा कुरा थपियो, सङ्गठित अपराध पनि थपियो र सम्पत्ति शुद्धिकरणका कुरा पनि थपियो। अब सङ्गठित अपराध पनि प्रुफ हुन नसक्ने तपाईँले अघि भने जस्तै, र सहकारीको विषय पनि अभियुक्त हुन नसक्ने, सहअभियुक्तसम्म हुन सक्ने मात्रै देखिएको कुराले त्यहाँ चाहिँ अलिकति मुद्दा कमजोर हुने अवस्था आयो।
सहकारी ठगी।
र अब खोज्दै जाँदाखेरिमा कहाँ टेक्ने त भन्दै गर्दाखेरिमा अब उनको खातामा चाहिँ नि प्रशस्त रकम कुनै सहकारीको मार्फतबाट आएको देखियो।
अहिले रवि लामिछानेको सांसद पद निलम्बन गरेकोमा सभामुख देवराज घिमिरे पुनः आलोचित बनिरहेका छन्। हुन त चाहेको खण्डमा सभामुख घिमिरेले थुन्सेक आदेश नआउन्जेलसम्म रवि लामिछानेलाई सांसद पदबाट निलम्बित नगर्न पनि सक्थे, तर प्रहरी र सभामुखलाई नै रवि लामिछानेको सांसद पद निलम्बन गर्न यति हतारो भयो कि उनीहरू पनि राज्यबाट दबावमा रहेको राजनीतिक वृत्तमा चर्चा छ। रवि लामिछाने थुनामुक्त भए भन्ने डरमा रहेको राज्यले त्यसअघि नै उनलाई बाँध्नका लागि निलम्बन गरेको रवि लामिछाने समर्थकहरूको आरोप छ। हिजो चप्पल पड्काएर काठमाडौँ आएका नेता अहिले आज करोडका मालिक बनेका छन्। विलासी जीवनशैलीको आधार के त? पटक पटक नेताका विदेशमा लगानी रहेको आक्षेपहरू पनि लाग्ने गरेको छ, तर कुनै पनि नेतृत्वले छानबिन गर्ने आँट देखाएका छैनन्। पछिल्लो समय मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीमाथि प्रश्न उठाउँदा उनी पक्राउ परे, तर उक्त आरोपमाथि अनुसन्धान गर्ने आँट प्रधानमन्त्री ओलीमाथि कसैले गर्न सकेनन्। जहाँ मुलुकमा भ्रष्टाचारले प्रश्रय पाउँदा देशमा भ्रष्टाचार संस्थागत भएको जानकारहरूको बुझाइ छ। यी नेताहरूको सम्पत्ति छानबिन गर्दै सरकारले नियन्त्रणमा लिएर राष्ट्रियकरण गरेमा नेताको भागाभागको दिन आउने कानुनी जानकारहरू जिकिर गर्छन्।
त्यसकारण के हो भने यो चाहिँ
व्यापक स्तरमा चाहिँ यो चाहिँ घुस प्रथा नै संस्थागत भएको छ, भ्रष्टाचार नै यो मुलुकमा संस्थागत भएको छ। त्यस कारण के छ भने हरेक राष्ट्र सेवकको, कर्मचारीको, नेताको उनीहरूको जुन इन्कम छ, उनीहरूको जुन प्रपर्टी छ, त्यो उनीहरूको इन्कमसँग कहीँ मेल खाँदैन, डिस्प्रपोर्सनेट टु their income. त्यस कारण के छ भने यो देशमा त मास करप्सन भएको छ र ती सम्पूर्ण व्यक्तिहरू कानुनको दायरामा ल्याउनै पर्छ।
दिनेशजी,
र म त के भन्छु भने, म एउटा कुरा के भन्छु भने नेपालले अहिले कहाँबाट विदेशी एड आउँछ भनेर हिँड्नु परिरहेको छ नि, त्यो विदेशी ऋणको लागि, विदेशी सहायताको लागि, एडको लागि धाउनै पर्दैन। यो नेताहरूको घरमा छापा मार्नुहोस्, यिनीहरूको सम्पत्ति कब्जा गर्नुहोस्, कर्मचारीहरूको सम्पत्ति छापा मार्नुहोस्, कब्जा गर्नुहोस्, त्यसलाई राष्ट्रियकरण गर्नुहोस्, तिनीहरूलाई जेल पठाउनुहोस्। नेपाललाई के छ भने आउने 10 वर्षसम्म, 15 वर्षसम्म कुनै विदेशी सहायता चाहिँदैन।
भने
खरबौँ रुपैयाँ निस्किन्छ, खरबौँ रुपैयाँ निस्किन्छ, यिनीहरूको साराको भागाभाग हुन्छ।
मैले त्यही कुरा तपाईँलाई जोड्नु थिएँ, सुन्नु दिनेशजी,
त्यस कारण के छ भने नेपाललाई म त के भन्छु भने विदेशी सहायता चाहिँदैन, नेताहरूको सम्पत्ति चाहिँ छानबिन गरौँ, त्यसलाई चाहिँ कन्फिस्केट गरौँ, कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई कन्फिस्केट गरौँ, न्यायाधीशहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई कन्फिस्केट गरौँ, प्रहरीका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ, त्यसलाई कन्फिस्केट गरौँ, तिनीहरूलाई मुद्दा चलाउँ र त्यो पैसा चाहिँ राज्य कोषमा दाखिला गरौँ।
बुझेँ
नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन।
हुन त नेताहरू जनताको सेवाका लागि राजनीतिमा आएको तर्क गर्छन्, तर उनीहरूका भनाइ व्यवहारमा पटक्कै देखिन्न। उनीहरूको ध्यान केवल सत्ताको लच्छा लुच्छा चुडी आफ्नालाई च्याप्ने र आफू कसरी मोटाउने भन्नेमा केन्द्रित देखिन्छ। नेताहरूको यही प्रवृत्तिले राजनीतिलाई अहिले फोहोरी खेलका रूपमा जनताले अर्थ्याउन थालेका छन्। राजनीतिलाई नेताहरूले सेवा भन्दा पनि पेसाका रूपमा लिँदा हिजो चप्पल पड्काएर आएका नेताहरू आज रातारात धनपति भएका छन् र उनीहरूमाथि प्रश्न उठाउने हैसियत कसैले बनाउन सकेका छैनन्, जसका कारण मैमत्ता भएका नेताहरू मोटाएका मोटाएकै छन् भने जनता पिल्सिरहेका छन्।
सरकारले त कानुन बनायो, त पिउने बन्द गर्ने त कानुन बनाएर पनि लागू भइरहेको छैन, मान्छे लुकेर पिइहाल्छ। तपाईँ बोर्डरतिर देख्नुहुन्छ कि बिहारको मान्छे रक्सी खानलाई नै आउँछ, या जन्तीमा आओस् या यत्तिकै बजार गर्न आओस्, यताबाट रक्सी खाएर गयो भने खल्तीमा नलग्यो भने कम्तीमा खाएर जान्छ। त्यति मात्र होइन, आजको दिनमा तमाम डिस्टिलरीवाला नेता बन्न खोजिरहेछ। एउटा कुरा, व्यापारी र राजनीतिकको बिचमा एउटा लक्ष्मण रेखा हुन्छ। व्यापारीको काम व्यापार, मुनाफा कमाउने हो। राजनीति भनेको पेसा हुने यो सेवा हो। सेवा भनेको देश र जनताको सेवा हो। त्यो बापत उसको नाम देश विदेशमा हुन्छ। तपाईँलाई बताउँछु, आज माने हामी राजनीति गरिरहेको छौँ, गुगलमा सर्च गर्नुहोस् मेरो नाउँ आउँछ, या गुगलमा नाउँ सर्च गर्नुहोस् गगन थापाजीको नाउँ आउँछ। त किन कि राजनीति गरेको कारणले। त्यही युनिभर्सिटीको प्रोफेसर भयो भने एकदम जबसम्म रिनाउन्ड हुँदैन, ठुलो अनि रिसर्च हुँदैन, तबसम्म गुगलमा नाउँ आउँदैन। मैले भन्न खोजेको त्यस कारणले। तर आजको दिनमा नेपालमा के भयो भने राजनीति एउटा पेसा भयो, कम समयमा धनी बन्ने पेसा, कम समयमा जीवनस्तर उकास्ने पेसा। हिजो चप्पल लगाएको मान्छे अहिले 4 करोडको पराडो चढ्छ। हिजो केही नहुने 1000को घडी लगाउनु नसक्नेले 50 लाखको घडी लगाउँछ। मैले बारम्बार भन्छु, नेपालको कम्युनिस्ट नेताहरू कम्युनिस्टै होइन, त्यो नक्कली हुन्। जुनसुकै कम्युनिस्ट पार्टीको नेता यो नक्कली कम्युनिस्ट नेता हुन्। कम्युनिस्टमा कहीँ 70 लाखको 60 लाखको घडी लगाउँछ, त्यो चाहे अहिलेको प्रधानमन्त्री होस् चाहे पूर्व प्रधानमन्त्री प्रचण्डजीले लगाएको होस्, त्यो यथार्थ हो नि। या उहाँको छोरीको बोकेको लुइस भिटनको या अनि गुचीको ब्यागको कुरा होस्, या लुइस भिटनको जुत्ताको कुरा होस्, चाहे ज्याकेटको कुरा होस्, चाहे कोटको कुरा होस्, या गाडीको कुरा होस्, या विदेशमा अनि विभिन्न माफियाको थ्रु बिचौलियाको थ्रु पैसा राख्ने कुरा होस्, यो सबैको अनुसन्धान हुनुपर्छ।
ब्यागको कुरा।
एउटा कुरा के भने, तर जो सम्पत्ति यदि गरेको छ त्यसको सम्पत्ति शुद्धिकरण नलाग्ने। आखिर 70 लाखको घडी लगाउनुलाई सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन? 70 लाखको घडी आयो कहाँ? त्यसको रिसिट खोइ? या कसैले दिएछ भने के कारणले दिएछ?
छोटो समयमै पाएको उपलब्धिलाई जोगाउन आज रासोपालाई हम्मे हम्मे परेको छ, जहाँ सभापति सहकारी प्रकरणसँगै जोडिँदा ठूला दलहरूको एकपछि अर्को चेपुवामा पर्दा आज रासोपा ऐठनको अवस्थामा छ। सभापतिको मुद्दाले सन्नाटामा रहेको रासोपा के गर्ने भन्ने अन्यलकै बीचमा रहँदा 84सम्म विकल्पका रूपमा आएको रासोपाको अवस्था के होला भन्ने चासो र चिन्ता उनका समर्थकहरूमा रहेको छ।
रास्वपाको भविष्यलाई लिएर चिन्ता भइरहँदा रास्वपा नेताहरू ठूला दलसँगै जुझ्दै सशक्त बन्ने रणनीतिमा रहेका छन्।
यसै गरी अस्तव्यस्त हुन्छ मुलुक, जनताहरू दिगदार हुन्छ र जनताहरूले अर्कोतिर के हुन्छ नि, यति अस्तव्यस्त, यति भ्रष्टाचार, यति कुरीति, यति अन्याय अत्याचार, योभन्दा त रास्वपा नै ठिक छ भन्ने त्यो उसमै मतमा चाहिँ जनतामा दह्रो हुँदै जान्छन्। एउटा कुरा त्यो भयो होइन। दोस्रो कुरा के हुन्छ भनेदेखि अब यही यो अभियानको रूपमा सुरु हुन्छ, जस्तो तपाईँको यो सम्पत्ति शुद्धिकरणकै कुराहरू। अब रास्वपा त्यतिकै त नबस्ला, रास्वपाले पनि त अब अरूका नेताहरू जुन चाहिँ नि विलासी जीवन बिताइरहेका छन्, जसको सुखको आम्दानी कतैबाट देखिँदैन, उनीहरूको सम्पत्ति के हो भनेर त रास्वपाले पनि त मुद्दा उठाउला होइन, त्यहाँतिरबाट पनि आउला होइन। भनेपछि यो एउटा अभियानको रूपमा जान्छ। तपाईँको अभियानको रूपमा जाँदै गर्दाखेरि
भनेको रास्वपा सत्तामा आयो भने जेल जानेको लर्को लाग्छ।
सत्तामा आउनै पर्दैन, अब अहिले नै भोलिदेखि नै होइन, जब अदालतको निर्णय आउँछ अथवा चाहिँ जेसुकै आओस् अदालतको निर्णय, अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न सक्छ भनेदेखि एउटा बहस छेड्छ कि एक्सनमै जानु पर्यो नि।
एउटा बहस छेड्छ।
भोलि केपी ओलीको आम्दानी के, शेरबहादुर देउवा आजभन्दा 30 वर्ष अगाडि कुन स्ट्याटसका थिए र आज कुन भए, कहाँबाट आयो?
अब रवि लामिछाने र रास्वपा पनि कङ्ग्रेस एमाले जस्तै निस्के भने यी र यस्ता नेताका अकुत सम्पत्तिको छानबिन कसले गर्ने? अहिले सम्पत्ति शुद्धिकरणको नजिर बन्न लागेका रवि लामिछाने राजनीतिक सकसमा परे पनि उनको यो नजिर अरू नेता र सांसदसम्म पुग्ला। वाइट बडी, गिरिबन्धु, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करीदेखि मौलाउँदा भ्रष्टाचारसम्मका प्रकरण नदोहोरिन हरेक राजनीतिक व्यक्तिको सम्पत्ति शुद्धिकरण हुन आवश्यक देखिन्छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।